नमस्कार, हजुरहरूलाई माघ 1 गतेको हट स्काई न्यूज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। हमाससँग बन्धक आदानप्रदान गर्ने सहमति सहित युद्ध विराम सम्झौता नजिक इजरायल। इजरायलले हमाससँग बन्धक आदानप्रदान गर्ने सहितको युद्ध विरामको सहमति नजिक भएको जनाएको छ। हमासको नियन्त्रणमा नेपाली नागरिक विपिन जोशी सहित 94 जना रहेका छन्। कतारमा आइतबार रातभर भएको दुई पक्ष बीचको बैठकमा दुवै पक्षले आआफ्नो नियन्त्रणमा रहेको बन्धकलाई रिहाई गर्ने गरी सहमतिमा हस्ताक्षर गर्ने चरणमा प्रवेश गरेको जनाएको हो। विज्ञमा सूचीकृत हुने शिक्षा मन्त्रालयको आह्वान। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा विज्ञमा सूचीकृत हुन विज्ञलाई आह्वान गरेको छ। गत भदौमा विज्ञमा सूचीकृत हुन आह्वान गरे पनि न्यून संख्याको मात्र आवेदन परेपछि मन्त्रालयले आइतबार दोस्रो पटक आह्वान गरेको हो। मन्त्रालयले सम्पादन गर्ने क्रममा काम सुरु भएपछि विज्ञ खोज्नुभन्दा पहिले नै विज्ञको सूची भयो भने सजिलो र छिटो हुन्छ भनेर भनेको हो उपसचिव शङ्कर अधिकारीले भने। यस्ता छन् मन्त्री परिषद बैठकका 28 निर्णय। गत शुक्रबार पौष 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ। सरकारका प्रवक्ता समेत रहेका संचार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोमबार मन्त्री परिषदको निर्णय सार्वजनिक गरेका हुन्। उक्त दिन बसेको मन्त्री परिषद बैठकले 28वटा निर्णय गरेको थियो। विभिन्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस, प्रहरी अधिकृतहरूको बढुवा र सचिवहरूको सरुवा लगायतका निर्णय भएका छन्। राजस्व अनुसन्धान विभागमाथि कानूनको लगाम, दर्ता मुद्दा फिर्ता हुन सक्ने। राजस्व अनुसन्धान विभागबाट अदालतमा दायर गरिसकिएको मुद्दा सरकारले फिर्ता लिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। शुक्रबार मन्त्री परिषदले पारित गरेको आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश मार्फत राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052मा संशोधन गर्दै यस्तो व्यवस्था गर्न प्रस्ताव गरिएको हो। प्राकृतिक स्रोत रोयल्टीमा स्थानीय तहको हिस्सा बढाइँदै संघ र प्रदेशको कटौती। प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीमा स्थानीय तहको हिस्सा बढाइने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले रोयल्टी बाँडफाँडको विद्यमान संरचना पुनरावलोकन तयारी गरेको छ। अहिले प्राकृतिक स्रोतको रोयल्टी संघ, प्रदेश र स्थानीय तहमा 50-25-25% अनुपात छ। यसलाई परिमार्जन गर्दै स्थानीय तहले पाउने हिस्सा बढाउने प्रस्ताव आयोगले गरेको हो। अध्यादेश ल्याएर सरकार तानाशाही हुन खोज्यो कांग्रेस नेता कोइराला। कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संघीय संसदको हिउँदे अधिवेशन बोलाउनुको सट्टा एकपछि अर्को अध्यादेश ल्याएकामा सरकारको विरोध गरेका छन्। हाल बेलायत भ्रमणमा रहेको कोइरालाले आइतबार नेपाली जनसम्पर्क समिति बेलायतले उनको सम्मानमा लन्डनमा गरेको एक कार्यक्रममा उक्त धारणा व्यक्त गरेका हुन्। यस्ता क्रियाकलापले नेपाली कांग्रेस र एमालेको 2/3 बहुमतको सरकार कतै तानाशाही त हुन लागेको होइन भन्ने चिन्ता आफूलाई लागेको उनले बताए। क्यालिफोर्नियामा डढेलो, मृत्यु हुनेको संख्या 24 पुग्यो, हावाहुरीले जोखिम कायमै। अमेरिकाको क्यालिफोर्निया राज्यमा फैलिएको डढेलाका कारण ज्यान गुमाउनेको संख्या 24 पुगेको छ। अधिकारीहरूका अनुसार 16 जना बेपत्ता रहेका छन्। अग्नि नियन्त्रकहरू हाल प्यालेसेड्स र इटनमा फैलिएको डढेलो नियन्त्रणमा खटिरहेका अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। प्यालिसेड्समा 11% मात्र डढेलो नियन्त्रणमा भएको छ। त्यस्तै इटनमा 27% आगो नियन्त्रण भएको छ। क्यालिफोर्नियाका वन तथा आगो रोकथाम विभागका अनुसार हर्सको डढेलो 89% नियन्त्रणमा आएको हो। नेपालबाट भारत हुँदै हेभी ट्रक बंगलादेश आवत जावत गर्न पाउने। नेपालबाट हेभी ट्रकहरू भारतको बाटो हुँदै बंगलादेश आवत जावत गर्न पाउने भएका छन्। हालै काठमाडौँमा सम्पन्न दुई देशबीच भएको व्यापार तथा पारवहन सम्बन्धी अन्तर सरकारी समिति बैठकमा नेपालका हेभी ट्रकलाई भारत हुँदै बंगलादेश जान आउन दिने भारत सहमत भएको हो। भारतको सडक यातायात तथा राजमार्ग मन्त्रालयको नियमावली परिवर्तन गर्दै 18.5 टनसम्मका 2 एक्सल सवारी साधन र 28 टनसम्मको 3 एक्सल सवारी साधन सञ्चालन अनुमति दिएको हो। भारत र चीन दुवैले नेपाललाई प्राथमिकतामै राखेका छन्, परराष्ट्र मन्त्री राणा। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले नेपालका दुवै छिमेकी देश भारत र चीनले नेपालसँगको सम्बन्धलाई महत्त्व दिएर प्राथमिकतामा राखेको बताएकी छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा धारणा राख्दै मन्त्री डाक्टर राणाले दुवै देशले नेपालसँगको सम्बन्धलाई प्राथमिकताका साथ महत्त्व दिएको र नेपालसँग आवश्यक मात्रामा संवाद, सम्पर्क तथा अन्तर्क्रिया भइरहेको जानकारी गराएकी हुन्। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन निर्देशक ठाकुर पक्राउ। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका तत्कालीन निर्देशक बलराम ठाकुर पक्राउ परेका छन्। ठगी तथा सरकारी छाप र दस्तखत कृत्य अभियोगमा ठाकुर पक्राउ परेका हुन्। उनलाई सोमबार ललितपुरको भैँसेपाटीबाट पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले ठाकुरलाई धनुषा ल्याउने तयारी भइरहेको जानकारी दिए।